ल गाइज, हामी चाहिँ माथिको बाटो हिँड्दैछौँ अहिले। अलिक खाल्डो अलिक कम छ गाइज अहिले चाहिँ, तर तलभन्दा चाहिँ बाटो अलिक पक्की बाटो भन्नुपर्छ यहाँको चाहिँ। तर यहाँ बिचबिचमा खाल्डो खाल्डो छ। चिप्लो त छैन। ल एसी चल्यो है अब। हिजो उत्तानो परेर चेताइसक्यौँ गाइज है, अब चाहिँ बिस्तारै हुन्छ। तर बिस्तारै त हिजो पनि बिस्तारै हिँड्यो नि,
धेरै बिस्तारै हिँड्यो।
कहाँबाट त्यो चिप्लियो भन्ने कुरा एक सेकेन्डमै थाहा भएन। त्यो मुनि छुन्छ क्या, त्यही भएर हो, नत्र यत्तिको त राम्रै हो बाटो है।
अब त राम्रो हो।
अब चाहिँ राम्रो आयो जस्तो लाग्यो। बवाल हाइवे आयो। मुस्ताङ जाँदा यस्तो पानी त कति छिराएको थियो, पानीमा कुदाउने खाल्डोमा अट्केर कहीँ कहीँ। ल यत्तिको बाटो भनेको ठिकै हो गाइज है, तर उकाली ओह्राली यस्तो खतरा छ है यहाँ। यो खानदानी खाल्डोहरू छन् गाइज है, यत्तिको चाहिँ ठिकै हुन्छ, त्यो ढुङ्गावालामा चाहिँ अलिक पच्दैन। गाउँ त बवाल रहेछ है यहाँ। हैट वा खानदानी खाल्डो आयो। ए
Brake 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 clutch.
Brake होइन यो, त्यो खाल्डोले डराइदिन्छ कि। दुई गियरमा उ गरेको थिएँ नि मैले, दुई गियरमा राखेको थिएँ नि, राम्रो बाटो आयो भनेर लापरवाहीको नतिजा।
फेरि मलाई खड्डा आयो, यहाँ बाटो बिग्रिएको छ भने होइन,
या
बस यही पोइन्ट हो भने
थोरै गाह्रो रहेछ गाइज है। हो यस्तो माटोवालामा त फेरि मजा आउँछ, तल कि माथि।
तल राम्रो माथि त गर्नु भयो
तर यसमा ब्ल्याक आइस जम्छ कि हो।
हुन्छ हो, गेटमा हाल्नु भने
यत्तिको त राम्रो हो बाटो
तलभन्दा त राम्रो हो।
होइन, यत्तिको बाटो भने त फिलिली हो। वाह फिलिली फिलिली
ब्ल्याक आइसक्नु है, एकदम खतरा पोइन्ट हो।
बवाल ठाउँ आयो फेरि। वाह बसलाई झन् गाह्रो हुन्छ होला है यहाँ त, कति उ ग्यापिङ छ त।
बसमा घुटी ढाक्ला घुटी नचढ्ने
यहाँबाट चाहिँ आफ्नै बाटो लागौँ, स्लोली स्लोली।
यति नै हो। यो काटिएपछि त मान्छे
वाह
कसो लाग्छ?
बवाल रहेछ ठाउँ। अब चाहिँ यति होला है।
अब यति नै हो, यति नै हो। यति भएपछि के अब?
गौरो कति ठुलो, गौरो कति हो बाटो चाहिँ गाउँतिर यस्तै हुन्छ गाइज। त्यही पनि कुनै गाउँतिर अलिकति अलि रमाइलो एक्सपिरियन्स हुन्छ है। ए तल बाटो हो मेन, नजिक पुग्यो त्यो है।
तर हाम्रो खोलाबाट पारिँदैन, एकदम बाटो गर्नु भएको
तर तलबाट आयो अहिले उत्तानो पर्थ्यौँ जस्तो लाग्यो।
हो।
तलबाट आयो अहिले उत्तानो परिसक्थ्यौँ एक दुई ठाउँमा।
हो है।
त्यो चिप्लिन्छ क्या त्यो माटो। अनि बाइकको टायर पनि उस्तै छ।
अब हल्का छ यहाँ होइन।
रुखपात ढलेर पुरा आनन्दको छ त ठाउँ। हो यस्तोमा चाहिँ मजाले चिप्लिन्छ नि, फेरि ब्रेक हान्नै पर्दैन यस्तो त। यस हिले राइड ऊ गर्छ जोर केटाले है, नडराउनु है, डरायो भने ब्यालेन्स बिग्रिन्छ नि। जहाँनिर खाल्डो ठुलो हुन्छ। यहाँ खाल्डो ठुलो छ क्या है, होइन? दुई मामा भन्छ लट्ट जाके हुन्छ, जाके जाके। यता साइड गर्छ है हल्का यता। ल यो बाटो जाउँ जाउँ भयो। हिले बाटो रहेछ यहाँ चाहिँ। यसमा चाहिँ ब्रेकको सहारा चाहिँ अलिक गाह्रो हुन्छ हिँड्नलाई, गियरमा हिँड्नुपर्छ। ओइ प्र्याङ्क हानिदियो त एक्कासी। वाह ठैट। कस्तो बाटो हो? के को ढिको ल्याउनु, ढिको फेरि मुनितिर छिर्छ। खतरा बाटो सक्यो है फेरि, अब चाहिँ छैन होला यस्तो। घाम लाग्यो मजाको।
हेडसेट जानुभयो? हेडसेट
के अरे
हेडसेट हेडसेट गयो जानुभयो?
जानुभयो अरे? हो लागौँ। हेडसर गाउँ हो यो?
अँ, हेडसेटको माथि छ घर, छोडेको थाहा नि।
ए अँ यहीबाट आउनुहुन्छ?
माथि हो, त्यहाँबाट मैले भन्थेँ तपाईँ माथि हो कि तल भन्थ्यो कि, त्यहीबाट माथिबाट आउनुभयो।
अँ अँ अँ
माथिबाट झन् बाटो एकदम।
त्यो बाटो।
अँ
अब हामी कता हो? सिधै?
अँ
वाटर क्रस हो, सिधै जाने हामी।
अँ ठिक छ।
वाटर क्रस आयो गाइज फाइनली फेरि। यहाँ चाहिँ दामीवाला रहेछ वाटर क्रस। ल सेफ जोन। ओइ हिउँ परेछ के हो यो?
अँ,
हँ ओइ
पाला परेको के
पालो होइन औषधि हो के हो?
पाला क्या?
हो र?
अँ, यहाँ पुरो पुरो तल सफा हुन्छ, गाह्रो छ नि।
यहाँ त खतरा छ त गाइज है यो पालो परेर सेतै पुरै। मैले ब्ल्याक आइस भेटायो भने चाहिँ झर्नुपर्छ, म डर लाग्छ फेरि। हैट।
तपाईँले बाइक लग्यो कति भयो?
हँ बाइक ल्याएको?
बाइक लग्यो कति भयो? अँ, यो बाइक के हो?
नयाँ बाइक? यो 6-7 महिना भयो होला।
6-7 महिनामा टायर यस्तो कसरी यस्तो भएको ल।
चिल्लो जन्मजातै हो कि त्यो, त्यस्तै आउँछ। नयाँमा सुरुमै किन्दाखेरि त अनि यस्तै गएको हामी मुस्ताङ,
ए,
चिल्लै थियो। धेरै चलेको छैन, 2500 किलोमिटर चले जम्मा अहिलेसम्म।
त्यही त, यो कम्पनीले त्यस्तो रहेछ है।
अँ यसमा यस्तै आउँदो रहेछ के। ल गाइज अब चाहिँ फिलिली बाटो आयो है।
अब जङ्गल राइड फेरि सुरु भयो गाइज है।
जङ्गल सफारी।
जङ्गल सफारी मामा भान्जा जङ्गलमा हेरे यत्रो बाघ भन्ने आउँछ गाइज है, फेरि बाघ भेट्यो भने। ल यत्तिको भने बेला बेलामा ठिकै हो। फेरि खुट्टा झाऱ्यो भने मेरो भुइँमै छुन्छ के, त्यही भएर खुट्टा झार्नु झ्याउ हुन्छ, झन् ब्यालेन्स बिग्रिन्छ। ल गाइज जङ्गलको भ्यू यस्तो छ है। ओइ ज्याकेट फालेछ कसले, ज्याकेट लैजाने हो? खतरा जङ्गल रहेछ गाइज है, बाघ भालु टन्नै छन् होला यहाँ। ठाडो उकालो यार, गोप्रोमा उकालो नदेखिँदो रहेछ नि। ओइ
यहाँबाट आउँदाखेरि बबाल डर लागेको थियो मलाई।
अँ यहाँ
यो त आज यस्तो गराएको छ नि राम्रो।
अँ
त्यसो त खाल्टो खाल्टो।
अच्छा वाला अफरोडिङ रहेछ यहाँ पनि। वाह अँ अँ सही बोला रे। ओइ यस्तोमा दम तोड्यो भने त गाह्रो हुन्छ फेरि। फेरि हिले बाटो आयो एकछिन होइन।
होइन, यो बाटो तल
वाउ
त्यति हो, यहाँबाट त्यो सफा बाटो।
बवाल ठाउँ रहेछ गाइज है, जङ्गलको आनन्द लिइयो। अगाडि काम चलेछ के हो, बाटो बन्द हुन्छ? हँ यता खुल्लै छ होला। यहाँ चाहिँ ढलान हुँदै रहेछ, व्यवस्थित राम्रै हुँदैछ गाइज है। आउनेवाला 1-2 वर्षमा यहाँ चाहिँ एकदम फिलिली हुन्छ होला। ल काम चलिरहेछ गाइज है, आगो ताप्न पनि पाउने रहेछ। वाह बाटो चाहिँ अक्खावाला अफरोडिङ, तलतिर खाल्डो नहेरौँ। वाह काम बवाल चलेर रहेछ है। यही साइडबाट जाने तलतिर जान्छ?
तल जाने।
ए कहाँ तल, तल चाहिँ भिड रहेछ त। धेरै तलतिर नच्यापौँ, चिप्ल्यो भने फेरि। ओहो घाम लाग्यो, सनराइज खतरावाला। वाह
यति नै हो।
सेफ जोनमा आयो हामी फाइनली।
काम राम्रो।
फाइनली घाम पनि लाग्यो गाइज है, बाटो पनि सेफ आयो। राम्रो छ क्या उतातिर बाटो है?
अब राम्रो पहिला त्यहाँबाट सर्छ गयो नि त, अनि हिजो त्यहाँबाट त्यही हो बाटो।
अँ ए
त्यो त्यहाँको त्यो सिट खान्छ भनेर मान्छे हो क्या, गयो।
हो हो अँ
तल
काम बवाल चलिरहेको रहेछ है।
तपाईँलाई भने नि मैले बजेट तक्रा छ के,
अँ बजेट खतरा आउँदो रहेछ यो ठाउँको चाहिँ।
काठमाडौँमा त्यस्तो बजेट को
ए ल बवाल ठाउँ आयो गाइज, फिलिली खतरावाला ठाउँ आयो यो चाहिँ। लिसङ्खु गाउँपालिका जाने हाइवे गाइज है यो। आउनेवाला केही वर्षमा चाहिँ यो फिलिली बन्छ यहाँ। अहिले मात्र यस्तो हो देख्दाखेरि। बाटो चाहिँ खुल्ला बनाइसकेको छ, पिच हुने काम चाहिँ अलि जारी नै छ। माटो चाहिँ बवाल रहेछ, रातो खालको गाइज है।
हिजो हाम्रो तल्लो गयो त हामी।
ए हो यहाँबाट है, अब त राम्रै बाटो आयो है। ल गाइज हिजो हामी यहाँदेखि तलतिर गएको थियो, आज चाहिँ हामी सिधै माथितिर जाने। अब हाम्रो मेन खतरा बाटो चाहिँ सकियो गाइज है। अब चाहिँ लगभग ठिक ठिकै छ ठाउँहरू, त्यस्तो नराम्रो ठाउँ चाहिँ छैन गाइज है। आज हामी यो ढलानको बाटो आयो फेरि। ल गाइज, हामी चाहिँ डाँडा काँडा छोड्दै आइसक्यो।
त्यो डाँडाबाट आयो।
त्यो डाँडाबाट आएको गाइज हामी चाहिँ है, कता कता घुमेर आइयो।
तल।
अब चाहिँ फाइनली काठमाडौँतिर लाग्यो गाइज है। अब घाम पनि मजाले टिलिक्कै छ। हिजो चाहिँ अब हुसोले हानेर हामी चाहिँ आज चेताएर त्यही भएर रेनकोट लगाएरै आएको छौँ गाइज है। तर हल्का गर्मी गर्मी भइरहेछ। अब हामी बाटोमा खोलेर फाल्न पनि सक्छौँ। अब हेर्दै जाउँ कहाँसम्म साथ दिन्छ है रेनकोटले। अब गर्मी चाहिँ हुन सुरु भइसकेको छ लगभग, किनकि हिजो त हामी बिहानै आएको थियो गाइज है। प्लस ढिलो के भन्छ, ढिलो पुग्ने ठाउँमा छिटो पुगेछौँ हिजो चाहिँ। आज चाहिँ हामी ढिला हिँडेको, अब ढिलै पुगिन्छ। हुसो लाग्ने ठाउँ चाहिँ हुसो हुँदैन जस्तो लाग्यो गाइज है। यत्तिको बाटो भनेको राम्रो गाइज है, धेरै राम्रो गाइज। ल यो बाटो के देखाइराख्नु, हामी सिधै अब हाइवेतिर भेट्छौँ गाइज है।